एन्टरटेनमेन्ट फटाफटमा आज हामी तपाईहरूलाई बलिउड पुगेर अभिनेता अनुप विक्रम शाहीले सलमान खानसँग गरे 13 मिनेट लामो फाइट, गायिका रचना रिमाल र एलिना चौहानलाई फेरि यो कस्तो तनाव आइपुग्यो तथा जेनजी आन्दोलनमा क्षति पुगेको प्रहरी चौकी बनाउन अभिनेता दीपक राज गिरीले दिए 5 लाखको सहयोग जस्ता खबरहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। गायिका एलिना चौहान र रचना रिमालले आफूहरूको नाममा फेसबुकमा नक्कली आइडी खोलेर पैसा मागेर ठगी गरिएको भन्दै गुनासो गरेका छन्। ती आइडीबाट जेनजी आन्दोलनपछि गरिबी लागेको भन्दै पैसा माग्ने गरेको देखिएको छ। एलिना र रचनाले मेसेजको स्क्रिनसट फेसबुकमा सेयर गर्दै पैसा नदिन आग्रह गरेका छन्। त्यस्ता आइडीबाट पैसा मागिएमा तुरुन्त ब्लक र रिपोर्ट गर्न एलिनाको आग्रह छ। एलिनालाई आएको मेसेजमा लेखिएको छ, जेनजी आन्दोलनपछि आर्थिक कमी कमजोरीका कारण भोकमरी र बाँस कपासको कमी भएकाले हामी केही आर्थिक सहयोग गर्न मिल्छ कि भन्ने आशा लिएर यो आइडी खोलेका हौँ। त्यस्तै मेसेज गायिका रचना रिमाललाई पनि आएको छ। त्यहाँ आएको क्युआर कोड स्क्यान गर्दा एकजना बुढाथोकी थर प्रयोगकर्ताको नाम आउँछ। रचनाले पनि ठगी धन्दाको लागि आफ्नो नाम प्रयोग गरिएको भन्दै उक्त आइडी तुरुन्त बन्द गर्न आग्रह गरेकी छिन्। त्यसैगरी बलिउड अभिनेता सलमान खान अहिले आफ्नो TV reality show Bigg Boss 19 र गलवानमा व्यस्त छन्। फिल्मको पहिलो छायाङ्कन लद्दाखको सुन्दर उपत्यकामा गरिएको छ, जहाँ एक्सनको दृश्यहरू खिचिएको छ। यो फिल्म भारत र चीनको वारमा आधारित छ। निर्माताले नेपाली अभिनेता अनुप विक्रम शाहीलाई कास्ट गरेका छन् सलमान खानको अपोजिटमा। अनुपले केही दिन अघि नै फिल्मको पहिलो चरणको छायाङ्कन सकेको जानकारी दिइसकेका छन्। फिल्म निकट स्रोतका अनुसार गलवानमा भारतीय र चिनिया सैनिकबीच भएको 5 अलग अलग झडपका दृश्यहरू छायाङ्कन भएको थियो। एक्सन दृश्य शानदार र यथार्थपरक देखिने सुनिश्चित गर्न 250 देखि 300 सैनिक छायाङ्कनमा संलग्न थिए। लद्दाखको छायाङ्कनपछि फिल्मको अर्को तालिका मुम्बईमा छायाङ्कन गरिनेछ। यसका लागि मुम्बईको मेहबुब स्टुडियोमा एक विशाल सेट निर्माण गर्न थालिसकिएको छ। मौसमको चुनौतीका कारण त्यहाँ पुगेर पुरा हुन नसकेको बाँकी एक्सन दृश्य र अन्य दृश्य छायाङ्कन गर्ने उद्देश्य निर्माण टिमको छ। फिल्ममा सलमान खानको पात्रले चिनिया सैनिकलाई भारतीय सीमा पार नगर्न शान्तिपूर्वक मनाउन खोज्छ, तर जब उनीहरूले सुन्दैनन् झगडा हुन्छ। फिल्ममा धकेल्ने, दौडने र ढुङ्गा हान्ने जस्ता विभिन्न एक्सनहरूको दृश्य गरिएको छ, जसले यस फिल्मलाई धेरै नै रोमाञ्चक बनाउँछ। फिल्ममा सबैभन्दा ठुलो खुलासा खलनायकको भूमिकासँग सम्बन्ध छ। यो भूमिका नेपाली अभिनेता अनुप विक्रम शाहीले निर्वाह गरेका छन्। यो उनको पहिलो बलिउड फिल्म हो, जसमा उनको सलमान खानसँग 13 मिनेट लामो फाइट सिन पनि रहेको छ। वास्तविक जीवनको घटनामा आधारित यस फिल्ममा सलमान खानले कर्नेल सन्तोष बाबुको भूमिका निर्वाह गरेका छन्। त्यसैगरी अभिनेता दीपक राज गिरीले जेनजी आन्दोलनको क्रममा क्षति पुगेको प्रहरी चौकी पुनर्निर्माण गर्न आर्थिक सहयोग गरेका छन्। फिल्म निर्माता समेत रहेका अभिनेता गिरीले आफ्नो जन्मथलो काठमाडौँको थानकोट चेकपोस्ट स्थित प्रहरी वृत्त थानकोट पुगेर आगजानी भएको प्रहरी चौकी पुनर्निर्माण गर्न 5 लाख सहयोग गरेका हुन्। गिरीले डिएसपी एलिजा गिरी मार्फत आर्थिक सहायता प्रदान गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजनी हुँदा कार्यालयमा रहेका करोडौँ मूल्य पर्ने प्रविधि र सञ्चारका उपकरण, पोसाक तथा महत्त्वपूर्ण संरचनाहरूमा क्षति पुगेको छ। कार्यालयको नयाँ भवनबाट 5 महिना अघिदेखि कामकाज सुरु भएको थियो। आगजानी र तोडफोडमा कार्यालयमा 7 करोड बढीको क्षति पुगेको प्रारम्भिक अनुमान रहेको छ। उनले प्रहरीको मनोबल बढाउन आफूले सकेको सहयोग गरेको बताएका छन्। यो सुरुवात भएको भन्दै उनले परिस्थिति अनुसार अन्यत्र पनि सहयोग गर्ने बताएका छन्। दीपकराज गिरी फिल्मी टुरसहित अमेरिकाको यात्राको तयारीमा छन्। उनी अर्को सातादेखि हुने छक्का पन्जा टुरका लागि अमेरिका जाने तयारीमा रहेका छन्। हवस् त, अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला।